साथीहरू, नमस्ते टु my YouTube channel. आज चाहिँ मैले 2081-82 को क्वार्टर थ्रीको बेस्ट अनुसार नेप्सेमा लिस्टेड भएका 92वटा हाइड्रो पावरहरूमध्ये चाहिँ कुन कुन हाइड्रो पावरहरू चाहिँ कुन कुन कुरामा एकदमै राम्रो देखिन्छ है। फर इक्जाम्पल, कुन हाइड्रो पावरको इपिएस बढी छ, कुन हाइड्रो पावरको चाहिँ पी रेसियो कम छ, साथसाथै रिटर्न अन इक्विटी कुन हाइड्रो पावरको बढी छ, त्यसै गरी नेटवर्थको हिसाबले हेर्ने हो भने चाहिँ कुन हाइड्रो पावरको चाहिँ नेटवर्थ एकदमै बढी छ है। यसको बारेमा चाहिँ चर्चा गर्न गइरहेको छौँ। भिडियोलाई चाहिँ
आज चाहिँ हामी क्वार्टर थ्रीको बेस्ट अनुसार कुन चाहिँ हाइड्रो पावरहरूको कुन कुरामा चाहिँ एकदम स्ट्रङ छ, स्ट्रङ देखिन्छ है। Suppose paid up capital, EPS, net worth, त्यस्तै गरी P ratio, return on equity है, कुन कुरामा चाहिँ कुन हाइड्रो पावर चाहिँ सबैभन्दा राम्रो छ भनेर चाहिँ हेर्न जाँदैछौँ। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्दै जानु होला है। ल, फर्स्टमा जाउँ हामी यसको अर्निङ पर सेयरबाट हेरौँ है। इपिएस भनेको थाहा छ होला हजुरहरूलाई। इपिएसले चाहिँ कम्पनीले प्रति सेयर कति नाफा गर्यो भनेर देखाउँछ यसले चाहिँ। इपिएसको आधारमा हेर्ने हो भने चाहिँ नम्बर वानमा साहस ऊर्जा पर्छ है, 29.41 है। यो चाहिँ क्वार्टर थ्रीको रिपोर्ट अनुसार हो फाइनेन्सियल। त्यस्तै गरी सेकेन्डमा छ माउन्टेन इनर्जी नेपाल है, 23.81, यसको पनि राम्रो छ इपिएस। त्यस्तै गरी एनएचडिएल है, नेपाल हाइड्रो डेभलपर्स हो, 17.11 छ इपिएस। त्यस्तै गरी रुरु जलविद्युत हो, 16.49 र मिड सोलु हाइड्रो लिमिटेड है, 15.52। यो हाइड्रो पावरहरू चाहिँ अर्निङ पर सेयरको आधारमा चाहिँ यो हाइड्रो पावरहरू चाहिँ एकदमै राम्रो जस्तो देखिन्छ है, राम्रो देखिन्छ। त्यस्तै गरी जान्छौँ हामी पी रेसियो है, कुन चाहिँ हाइड्रो पावर सस्तो छ सबैभन्दा है। पी रेसियोको आधारमा भने साहस ऊर्जा नै देखिन्छ, यसमा पनि 17.68 रुपियाँ छ है। यो पी रेसियो भनेको चाहिँ सेयर को मूल्यलाई चाहिँ नाफासँग तुलना गर्छ है। यो कम पी रेसियो भएकोलाई चाहिँ राम्रो मानिन्छ। पी रेसियो भने कतिको महँगो छ बजारमा भनेर देखाउँछ यसले चाहिँ। त्यस्तै गरी साहस ऊर्जा को 17.68, यो ग्रिन भेन्चर लिमिटेड है 30.46, एनएचडिएल 40.25 है। यो अप्पर र केएसडिएल चाहिँ यो चाहिँ नेगेटिभमा छ है, यो चाहिँ अलिकति नराम्रो जस्तो देखिन्छ। पी रेसियोको आधारमा धेरै महँगो जस्तो, ओभर प्राइस जस्तो देखिन्छ है। र जब अब हामी जान्छौँ यसको रिटर्न अन इक्विटीको आधारमा है। रिटर्न अन इक्विटीमा उत्कृष्ट कम्पनीहरू कुन कुन पर्छ हाइड्रो पावरहरूमा चाहिँ। रिटर्न अन इक्विटी भनेको चाहिँ लगानीकर्ताले इक्विटीमा कति नाफा भएको हो भनेर देखाउँछ है। त्यस्तै गरी यो चाहिँ फर्स्ट नम्बरमा माउन्टेन इनर्जी नेपाल 16.33 है, यसको चाहिँ रिटर्न अन इक्विटी एकदम राम्रो देखिन्छ। त्यस्तै गरी साहस ऊर्जा 16.15, एनएचडिएल 14.16, एमएसएचएल 13.6 र रुरु हाइड्रो पावर 12.63 छ है। यो चाहिँ यो रिटर्न अन इक्विटीमा चाहिँ यो हाइड्रो पावरहरू चाहिँ राम्रो देखिन्छ है। त्यस्तै गरी नेटवर्थमा जाउँ हामी है। बुक भ्यालु एकदमै म्याटर गर्ने कुराहरू बुक भ्यालु चाहिँ है। बुक भ्यालु जति धेरै भयो त्यति कम्पनी स्ट्रङ हुन्छ, त्यति राम्रो हुन्छ है। सेकेन्डरी मार्केटमा त्यति नै प्राइसको मूल्य हाई हुन जान सक्छ है। र बुक भ्यालु है, बुक भ्यालु चाहिँ माउन्टेन इनर्जी नेपालको सबैभन्दा राम्रो देखिन्छ है, 145.87 हाइड्रो पावरहरू मध्ये है। लगभग लगभग 90वटा हाइड्रो पावरहरू लिस्ट भएको होला। त्यो 90वटा हाइड्रो पावरहरूमध्ये चाहिँ माउन्टेन इनर्जी नेपालको चाहिँ बुक भ्यालु सबैभन्दा राम्रो छ, 145.87। त्यस्तै गरी भिएलयुसिएल है, यो भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेड होला सायद यो, यसको चाहिँ 137.17 है, राम्रो छ। रुरु हाइड्रो पावरको 130 छ। सिएचसिएल है, यहाँ चिलिमी हाइड्रो कम्पनी लिमिटेड 128.61 र एसएमएच है, सानिमामाई हाइड्रो 119.55। यो हाइड्रो पावरहरूको चाहिँ बुक भ्यालु एकदमै राम्रो देखिन्छ क्वार्टर थ्रीको रिपोर्ट अनुसार है। त्यस्तै गरी अब हामी जान्छौँ लास्टमा निष्कर्ष है, कन्क्लुजन। अब के जस्तो देखिन्छ त कन्क्लुजनमा है। इपिएसमा साहस राम्रो छ है, एक्सलेन्ट छ। त्यसै गरी पी रेसियोमा पनि साहस राम्रो छ, रिटर्न अन इक्विटीमा पनि साहस राम्रो छ र बुक भ्यालु पनि साहसको ठिक छ है। यसको ओभरअल 4 रेटिङ छ, 5मा 4 रेटिङ छ। त्यस्तै गरी माउन्टेन इनर्जी नेपालको इपिएस भेरी गुड है, त्यस्तै गरी P ratio good, return on equity best र बुक भ्यालु बेस्ट छ है माउन्टेन इनर्जी नेपालको। त्यस्तै रुरु हाइड्रो पावरको हेरौँ, इपिएस गुड छ, पी रेसियो पनि गुड छ र return on equity very good छ र बुक भ्यालु चाहिँ एक्सलेन्ट छ रुरु हाइड्रो। त्यस्तै गरेर एमएसएचएलको इपिएस भेरी गुड, त्यस्तै गरी पी रेसियो पनि गुड छ र रिटर्न अन इक्विटी पनि भेरी गुड र बुक भ्यालु पनि भेरी गुड है। ल, हजुरहरूले यो हेर्न सक्नु, यो पाँचवटा हाइड्रो पावरलाई चाहिँ एकदमै हेर्न सक्नुहुन्छ हजुरहरूलाई। यो चाहिँ एकदम फन्डामेन्टली एकदमै राम्रो हाइड्रो पावरहरू जस्तो देखिन्छ है। यो यसमा चाहिँ हामीले सबैको मेन मेन इन्डिकेटरहरूको एनालाइसिस गर्दाखेरि चाहिँ एकदमै राम्रो जस्तो देखिन्छ। यसलाई चाहिँ अब हजुरहरूले आफ्नो वाच लिस्टमा राखेर आफ्नो डिसिजन लिन सक्नुहुन्छ किन्ने नकिन्ने चाहिँ है। ल धन्यवाद भिडियो हेर्नु भएकोमा।